देश बना जा छोरा, देश बना जा छोरी भनेर पठाउनु भयो। त्यसको लागि सम्पूर्णलाई धन्यवाद। अहिलेसम्म होइन, सबैजनाले बुझ्नु होला, हामी कुनै नेता थिएनौँ, हामी अहिलेसम्म नि हामी जनता नै भएर बसिरहेको छौँ। तर अबको आउने पुस्ताले बल्ल नेपाल देख्छ, अबको आउने पुस्ताले बल्ल देश विकास भएको कुरा देख्छ। तपाईँ हामीले देखाउँछौँ र आउनेवाला पुस्ताले हामीले के भन्छौँ भने तेरो बाउ तेरो आमाले लडेर बनाएको देश हो भनेर भन्छौँ हामी। हामी वीर गोर्खालीहरू संसारभरि हामीलाई चिनाएको छ यसरी नै। कोहीसँग नझुकेको शिर हो र अहिले पनि कोहीसँग झुक्दैन हामी। कोही नेपाली डराउँदैन, कोही नेपाली झुक्दैन र यसरी नै शिर ठाडो बनाएर हामी उठ्छौँ। कुनै दिन उनीहरूले हाम्रो शिर निचा गिराउनु खोज्छ भने त्यो दिन उनीहरूले याद राखोस्, हामी देश बनाउन आएको, देश बिगार्न होइन। देश बनाउन लडेको आन्दोलन हो, देश बिगार्न होइन। जुन तरिकाले उहाँहरूले हामीलाई आक्रमण गर्नुभयो, हाम्रो सानो सानो भाइ बहिनीहरूलाई गोली हान्नुभयो, गिदी हामीले, अबको देश युवाहरूले नै बनाउँछ। यो नयाँ नेपाल हामीले हेर्छौँ, यो नयाँ सोच, नयाँ देश जुन चाहिँ हामीले कल्पना गरेका छौँ नि, बच्चादेखि हामीले देश राम्रो हुन्छ होला भनेर हामीले सोचेको थियौँ नि, विदेश जानु पर्दैन भनेर हामीले सोचेको थियौँ नि। अबदेखि यो अस्ट्रेलियाको भिजामा हान्नु नपरोस्, अमेरिकाको भिजा हान्नु नपरोस्, नर्सहरूले नि बाहिर जानु नपरोस्, आमा बुवाले आँसु झार्दै एयरपोर्टमा गएर आँसु बगाउँदै आफ्नो छोरालाई छोरीलाई पठाउनु नपरोस्। आफ्नै देशमा बस्ने हो, आफ्नै देशमा गर्ने हो र आफ्नै देश बनाउने हो हामीले। त्यसको लागि तपाईँहरू सबैजनालाई thank you so much, धेरै धेरै धन्यवाद छ हजुर आमा बुवादेखि लिएर सम्पूर्ण नेपाली जनता जो जसले यो जेनजी पुस्तालाई साथ दिनुभयो र विश्वास गर्नुभयो, आफ्नो छोरामाथि आफ्नो छोरीमाथि सानो सानो बालबालिकाहरूलाई विश्वास गर्नुभयो। हजुर सम्पूर्ण नेपाली वासीहरू, नेपाली जनताहरू, नेपाली देश विदेशमा राख्नुभएका सबैजना धन्यवाद। सबैजना हामीलाई के के भनिएन, हामीलाई आतङ्ककारी रे, एजेन्ट, हामीलाई के के मात्र भनेन यिनीहरूले, देश बेचुवा, दलाल है, देशकै होइन भनेर भन्नु भ्यायो।
देशकै होइन पनि भन्न भ्यायो नि।
36 सालदेखि राज गरिरहेको छ उनीहरूले, गएर जे जे सन्धिहरू गरे इन्डियामा गर्यो, अरू ठाउँहरूमा गएर गर्यो। देश बेचुवा हामी, महाकाली गरेर बेच्दियो, देश बेचुवा हामी, गएर कमिसन खोर गरेर के के मात्र काण्ड गरेन यिनीहरूले, दलाल हामी। हामी अबको पुस्ताहरू, अबको युवाहरू र अबको जनताहरू हामी सचेत भइसकेका छौँ। अब यो देश यो भ्रष्टाचारीहरूको देश होइन, यो नेपालीको देश हो। हरेक नेपाली, तपाईँ हामी जस्तो साधारण नेपालीको आवाज हो यो। अब आउने देश, अब आउने स्विजरल्यान्ड हुँदैन, अब आउने देश नेपाल मात्र हुन्छ। धेरै धेरै धन्यवाद। म त्यति भाषण त दिन आउँदैन, यो मेरो मनको कुरा मात्रै हो। धेरै पीडा भोगे आफ्ना भाइ बहिनीहरू विदेश गएको टाइममा, धेरै दुःख देखे, हरेक ठाउँमा अस्पतालमा भ्रष्टाचार देखे, हरेक ठाउँमा दुःख देखे। काहीँ पुल बनाएको छैन, काहीँ तपाईँको अहिले कमला पुलको हालत हेर्नु, 15 वर्षदेखि स्कुलमा विद्यार्थी छैनन्, तपाईँहरूलाई रोजगारी छैन, हामीलाई काम छैन, कुनै काम गर्नु पर्ने 1 नम्बर कोठा, 2 नम्बर कोठा, 3 नम्बर कोठा भन्दै हामीलाई खेदाउँछ। यो पीडा हामीले जहिले भोगेको, लाइसेन्स गर्न एउटा 2 वर्ष कुर्नुपर्छ। यो तपाईँ हामीको समस्या र यो फ्रस्ट्रेसन अब अति भइसकेको छ। सबैजना विदेश गयो, अब देश हामीले मात्र बनाउने। साथीभाइहरू, मेरो प्यारो साथीभाइहरू है, मेरो आमा बुवाहरू, हजुरहरूलाई हाम्रो बिन्ती नमस्कार। तपाईँ आफ्नो आउनेवाला पुस्तामा विश्वास गरिदिनु होला र कुनै यस्तो आन्दोलन भयो भने जा छोरा देश बनाएर आइज भनेर
दाइ, आजको कुरा राखिदिनु होला दाइ। आजको कुरा हो नि, आजको कुरा पनि उहाँलाई भनिदिनु, उहाँको हाम्रो कुरा।
आजको कुराहरू म हजुरलाई भनिदिन्छु। सम्राट आजको कुरा सम्राटले भन्छ है, किनभने तपाईँहरूको जसरी तपाईँले सम्राट भाइलाई र तपाईँहरूको जेनजीहरूलाई साथ दिनुभयो नि, यो तपाईँहरूको आफ्नै then हो, आफ्नो उपलब्धि हो, आफ्नो सफलता हो। It's your success and it's your win, and this win is for Nepal.
ल सम्राट, तिमी त्यहाँ चढेर भन्नु। होइन, त्यहाँ चढेर भन न भाइ, चढेर भन न।
होइन भन्दैन, प्रश्न होइन, दुई शब्द बोलेर गर न।
के भयो? अब आजको हाम्रो यो भेटवार्ता सबैजना हामी प्रतिनिधि छानेर हामी त्यहाँ वार्ता गर्न गएको थियौँ र वार्ता राम्रै हिसाबले पनि टुङ्गिया छ। उहाँहरूले एउटा कमिटमेन्ट चाहिँ गर्न सक्नु भएन, यति दिनसम्म खोज्नु सक्छु भनेर चाहिँ कमिट गर्न सक्नु भएन, तर औपचारिक रूपमा अलिकति उहाँले 3 दिनसम्म चाहिँ एउटा दिनुभएको छ र हामी 3 दिनसम्म हेर्छौँ, कुर्छौँ, उहाँहरूको गतिविधिहरू सबै हेर्छौँ र त्यसले के कस्तो खालको कार्य छ, कतिको स्पिडमा पुलिस प्रशासनहरू जाँदैछ, तिनीहरूलाई हामीले हेर्दै मूल्याङ्कन गरेर उहाँहरूलाई कारवाही हुनु पर्यो। त्यही हो। अबको दिनमा सिमरामा कतै पनि गुन्डागर्दी हुनु भएन। हामी यहाँ पत्लाएको पनि होला, जितपुर पनि होला, सिमरा पनि होला, हामी एकजुट भएर बस्नु पर्यो। बारा जिल्ला एकजुट हुनु पर्यो, नेपाली सबै जनताहरू एकजुट भएर बस्नु पर्यो। मासु भातमा बिक्री हुनु भएन है। घरमा दुईटा खाना पाउँदा पाउँदा मासु भातमा किन बिक्री हुने? खाना पाएको छैन र मासु भात नखाइकन सच्चा र इमान्दार मान्छेलाई भोट हाल्ने, देश बनाउनुलाई भोट हाल्नुपर्छ। नयाँ पुस्ता नयाँ सोच लिएर आएको एडभान्स तरिकाले हिँडेको मान्छेहरूलाई भोट हालेर नयाँ नेपाल नयाँ देश सुरुवात गर्दै हामी यहाँ एउटा नेपाललाई नेपालमा मात्र सीमित नलागेर पुरा देशभर संसारभर नेपाल चिन्नु पर्यो। यहाँ मात्र होइन, मार्समा पनि नेपालको मान्छे पुगेको भन्ने खबर सुन्न पाउँ। युनिभर्सतिर नि जाओस् न, नेपालका मान्छेले चन्द्रमामा धरती किनभने सुन्न पाऊ, नेपालको मान्छे धनी बन्न पाऊ है। यति भन्दै अहिलेलाई चाहिँ जय जेनजी, जय सिमरा, जय नेपाल।
र यति बेला सुदन गुरुङले भर्खरै सम्बोधन गरिसके पश्चात अहिले सिमराबाट सुदन गुरुङ बाहिरिनु भएको छ। सिमराको यो सिमरा बिजनेस सेन्टरबाट यो दृश्य तपाईहरुलाई हामीले यति बेला देखाइरहेका छौँ। दर्शक महानुभावहरू, निकै ठूलो संख्यामा युवाहरू छन् सिमरामा र सुदन गुरुङलाई चाहिँ हातेमालो गर्दै हातमा हात समाउँदै स्वागत गरिरहेको यो दृश्य तपाईहरुलाई हामीले यति बेला देखाइरहेका छौँ सिमरा बिजनेस सेन्टरबाट। जय जेनजीको नारा लगाउँदै उनीहरूले समर्थन पनि गरिरहेका छन्। यो सिमराको दृश्य हो दर्शक महानुभावहरू, तपाईले यति बेला देख्न सक्नुहुनेछ। र यति बेला सिमरा बिजनेस सेन्टर बाहिरको यो दृश्य तपाईहरुलाई हामीले देखाइरहेका छौँ। सिमरामा जेनजी अगुवा नेता जसले जेनजी आन्दोलनको लिडरसिप गरेका थिए सुदन गुरुङ आज सिमरा आइपुगेका छन् र आइसके पश्चात उनलाई स्वागत गरिँदैछ।
भाउजूले गीत गाएर सुनाइदिनुहुन्छ अहिले।
र सबैले यो भिडियोलाई सेयर पनि गरिदिनु होला। म अनुरोध गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई, सुदन गुरुङ सहितको टिम, जेनजी युवाहरूको टिम यति बेला सिमरा स्थित यो एयरपोर्ट रोडको दृश्य हो। हामी यति बेला प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ, लाइभमा जोडिएका छौँ। यति बेला ठूलो संख्यामा सबैले हेर्दै हुनुहुन्छ र सबैलाई सेयर गरिदिनु होला। सबैलाई यो सामग्रीको प्रचार प्रसारको निम्ति पनि आग्रह गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यति बेला हामीले देखिरहेका छौँ सुदन गुरुङ सहित उपाध्याय लगायतका मधेस जेनजी अगुवा नेताहरूले हातेमालो गर्दै यति बेला चाहिँ स्वागत गरिरहेका छन् सिमराको एयरपोर्ट रोडमा। यो दृश्य तपाईहरुलाई हामीले देखाइरहेका छौँ दर्शक महानुभावहरू।
सुदन गुरुङ सहित जेनजी युवा नेताहरू चाहिँ सिमरामा छन्। यति बेला सिमराको एयरपोर्ट रोडमा स्वागत गरिरहेका छन् युवाहरूले। यो दृश्य तपाईँहरूलाई हामीले लाइभ सिमराबाट देखाइरहेका छौँ। सबैले भिडियोलाई सेयर पनि गरिदिनु होला। म विनम्र अनुरोध पनि तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु।
जहाँ बसेर जहाँ लफडा पऱ्यो त्यहाँ बसेर एउटा फोटो खिच्नु पर्यो। यहाँ ल।
र यो आन्दोलन भएको ठाउँमा युवाहरूले चाहिँ फोटो खिच्ने, फोटो सेसन गर्ने र यसरी यहाँ जुन आन्दोलनका मुख्य अगुवा सुदन गुरुङलाई सिमराको यो मुख्य चोकमा जेनजी युवाहरूले स्वागत गरिरहेका छन्। यहाँ सिमरा चोकबाट तपाईँहरूमाझ हामी जोडिएका छौँ प्रत्यक्ष यति बेला लाइभमा। यो दृश्य तपाईँले यति बेला देख्न सक्नुहुनेछ। सिमरा चोकबाट तपाईँहरूमाझ केही बेरपछि हामी जोडिनेछौँ।